नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले उद्योग व्यापार तथा अर्थतन्त्रसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यज्यू। उहाँसँग हामीले चाहिँ अहिलेको समसामयिक साथै अर्थतन्त्र र व्यापारसँग सरोकारित रहेर चाहिँ केही कुराकानीहरू गर्नेछौँ र सोपूर्व यहाँहरूमाझ राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। पुष्परत्न शाक्य एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, जसको परिचय धर्मसेवी, व्यवसायी, कानुनवेत्ता र समाजसेवीको रहेको छ। ललितपुर चेम्बर अफ कमर्सको अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्स अन्तर्गत बागमती प्रदेश कमिटी सचिव र कुमारीपाटी जाउलाखेल व्यापार सङ्घका अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनुभएका शाक्यले आयात निर्यात, डिपार्टमेन्ट स्टोर र ब्युटी पार्लर तथा ट्रेनिङ सेन्टर जस्ता व्यावसायिक फर्महरू सञ्चालन गर्दै आउनुभएको छ, जसमा Sincere Herbal Beauty Parlour and Training Centre, Sincere Market Department Store, Nepal Harati Overseas Traders रहेका छन्। बौद्ध दर्शनका ज्ञाता मानिनुहुने शाक्य बौद्ध विहार सङ्घ र मङ्गल मार्ग अन्तर्राष्ट्रिय अध्ययन केन्द्रका निवर्तमान अध्यक्ष हुनुहुन्छ। धर्मोदय सभाका आजीवन सदस्य उहाँ वर्ल्ड एलायन्स बुद्धिस्ट एसोसिएसनको कार्यसमिति सदस्य समेत रहनु भएको छ। त्यसो त बुद्ध धर्मको प्रवर्धनका निम्ति सक्रिय रहँदै आउने क्रममा उहाँले थाइल्यान्ड स्थित धम्मकाय फाउन्डेसनले आयोजना गर्ने धर्मसभामा नियमित प्रवचन दिँदै आउनुभएको छ भने स्वदेश र विदेशका विभिन्न कार्यक्रममा सहभागी भई बुद्ध धर्म दर्शनबारे प्रवचन तथा मन्तव्य राख्दै आउनुभएको पाइन्छ। रोटरी लायन्स मार्फत सामाजिक कर्ममा पनि सक्रिय शाक्य नेपाल चाइना डाक्टर प्यारेन्ट सोसाइटीका अध्यक्ष हुनुहुन्छ भने वातावरण, कानुन, धर्म, व्यापार लगायतका सङ्घ संस्थामा आबद्ध रहँदै आउनुभएको छ। विक्रम सम्वत 2012 सालमा ललितपुरको बैलाछेमा नेवार कुलमा जन्मनुभएका शाक्यले त्रिभुवन विश्वविद्यालयबाट कानुन संकाय अन्तर्गत स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुका साथै विज्ञान संकाय र शिक्षा संकायमा स्नातक समेत गर्नुभएको छ। अध्ययन गर्दै गर्दाको समयमा निजामती सेवा अन्तर्गत अधिकृतको तहमा नाम निकालेर सरकारी सेवामा प्रवेश गर्नुभएका शाक्यमा आफै केही गर्नुपर्छ भन्ने हुटुटी जागेपछि हुँदाखाँदाको जागिर छाडेर उहाँ वकालती पेसासँगै व्यापार व्यवसायमा होमिनु भएको थियो। फलत आफूले देखेको सपना पुरा गर्न दत्तचित्त भएर लाग्ने क्रममा बुद्ध उपदेशलाई सिरोपर गर्दै सत्यको मार्ग अँगाल्दै व्यापार व्यवसायमा सक्रिय रहेको उहाँ बताउनुहुन्छ। यसै दौरानमा व्यावसायिक जीवनमा सफलता हासिल गर्दै विभिन्न तहमा रहेर व्यापारिक सङ्गठनहरू हाँक्ने जिम्मेवारी आफ्नो काँधमा आइपरेको उहाँ ठान्नुहुन्छ। यसमाझमा उहाँले हस्तकलाजन्य नेपाली उत्पादनको प्रवर्धनका सिलसिलामा America, Japan, Korea, Hong Kong, Thailand, चीन लगायतका मुलुकको भ्रमण गर्नुभएको छ। त्यसो त उहाँले नेपाली हस्तकला र निर्यातजन्य सामग्रीको निकासी प्रवर्धन गर्दै देशको आर्थिक स्थिति मजबुत बनाउनुपर्छ भन्ने मान्यतासहित वर्ल्ड एक्सपो चाइना, जापान र International Trade Fair Tokyo, Nagoya र अन्य थुप्रै मुलुकमा पनि एक्सपोहरूमा भाग लिनुभएको छ। पुष्परत्न शाक्यकै सबल एवं सक्षम नेतृत्वको बलमा Lalitpur Chamber of Commerce, Nepal Chamber of कमर्सको 72औं वार्षिक साधारण सभामा देशैभरका जिल्लाहरूमध्ये उत्कृष्ट बन्दै पुरस्कृत समेत भएको छ। त्यस्तै उहाँले धार्मिक, व्यापारिक तथा सामाजिक क्षेत्रमा पुर्याउँदै आउनुभएको योगदानको सम्मानमा विभिन्न सङ्घ संस्था एवं प्रतिष्ठानहरूले उहाँलाई कदरपत्र एवं पुरस्कारबाट समेत विभूषित गरेका छन्। बुद्धका बाणीलाई आफूले सामाजिक मात्र नभई व्यावसायिक जीवनमा समेत लागू गर्दै आएको बुद्धका असल अनुयायी शाक्य बताउनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
धन्यवाद, नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ त?
म त अहिले त्यही व्यापार व्यवसायमै व्यस्त हुन्छु, तर पनि व्यवसाय भन्नाले पनि म खास पसलमा मेरो कुमारीपाटीमा सिन्सियर मार्केट डिपार्टमेन्ट स्टोर छ र त्यो अलावा पनि म थुप्रै सङ्घ संस्थामा छु, जस्तै ललितपुर चेम्बर अफ कमर्स भयो, कुमारीपाटी जालखेल व्यापार सङ्घ, त्यसै ललितपुर तयार पोसाक व्यापार सङ्घ छ, त्यस्तै बौद्ध व्यापार सङ्घमा पनि निवर्तमान अध्यक्ष छु।
सँगै मङ्गलमार्ग इन्टरनेसनल ट्रेड फेयर मतलब चाहिँ यो अन्तर्राष्ट्रिय बिहाउना केन्द्र छन्। र त्यो अलावा पनि अब ललितपुर च्याम्बरले अब एउटा इन्टरनेसनल जुन विगत वर्षमा गरेका थियौँ त्योतर्फ पनि लाग्ने हामीलाई अलि तर्खरमा गरिरहेका छौँ।
अहिलेको यो चाडबाडले चाहिँ के सङ्केत गर्यो? व्यापारिक कारोबार होइन, आम उपभोक्ताहरूको चाहिँ नि लय होइन, उहाँहरूको चाहिँ नि उपस्थिति यो चाडबाडमा चाहिँ कारोबारको हिसाबले चाहिँ कस्तो रह्यो?
हजुर, वास्तवमा हामीले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि दसैँ र तिहार उपभोक्ता र साधारण जनतालाई मात्र होइन, आम उद्यमी व्यवसायलाई एउटा ठुलो एउटा एक वर्षको पर्खाइमा त्यही केही केही होला, आर्थिक वृद्धि हुन सक्छ, व्यापार अभिवृद्धि होला, उद्योगमा पनि त्यसको चाहिँ जुन चाहिँ धराशायी भइरहेको उद्योगमा अभिवृद्धि होला भने खुबै मान्छेको इच्छा अभिलाषा हुन्छ पनि। अब मेन कुरा के छ भने सामानहरू अलिक बढी मूल्य वृद्धि, मान्छेको क्रय शक्ति एकदम कम हुने गएको र तिहार पनि त्यस्तै भयो। 11-12 जुन एउटा बाढी प्रकोप आयो, महाकाल यो चाहिँ बागमती यो गाउँपालिका मात्र होइन, ललितपुरको नगरपालिकाभित्रै पनि वडाभित्रै पनि घरमा पानी पसेर एकदम बेहाल भएको छ। त्यसले गर्दा पनि आर्थिक स्थिति राम्रो भएन। कतिपय मान्छेहरू दसैँमा किनमेल गर्न पनि नसक्ने स्थिति, बजारमा आउन नसक्ने स्थिति, त्यो भएको नाताले मलाई लाग्छ दसैँ र तिहारमा जुन उल्लेखनीय जुन सोचे अनुसार त्यो व्यापार वृद्धि त भएन, तर पोहोर सालभन्दा अलिकति तुलनात्मक रूपमा ठिक छ कि जस्तो लाग्छन्। तर पनि अब यसले चाहिँ मलाई एउटा शुभ सङ्केत के दिन्छ भने भविष्यमा केही राम्रो हुँदै जाला कि भन्ने एउटा मलाई आधार लाग्छ।
विशेष गरी जुन जिल्ला तहमा रहेर चाहिँ यहाँहरूले कार्यक्रमहरू गर्दै आउनु भएको छ यहाँको नेतृत्वमा, यी कार्यक्रमहरू के के छन् र कसरी चाहिँ नि एउटा उपलब्धिमूलक कार्यक्रमहरू चाहिँ यहाँहरूले पस्कन सक्नु भएको छ?
वास्तवमा भन्नुपर्दा ललितपुर चेम्बर अफ कमर्सले कुनै पनि औद्योगिक व्यवसाय ललितपुरमा भएकाहरू जसले हाम्रो सदस्य लिएछन् वा नलिएछन् उनीहरूलाई पनि हामीले चाहिँ उनीहरूको यो सरकारको केही प्रब्लम हुन चाहिँ हामी तत्काल सम्बोधन गर्छौँ, त्यो हामीले गरिरहेछौँ। विशेष गरेर हामीले अलिकति प्रतिष्ठित हस्पिटलहरू जस्तै नर्विक हस्पिटल, मेडिसिटी भयो, अनि एउटा प्याथोलोजीमा सम्यक डायग्नोस्टिक सेन्टर भयो, अनि नेपाल क्यान्सर हस्पिटल भयो, यी विभिन्न हस्पिटलसँग हामी एमओयु गरिरहेका छौँ। जसबाट के हाम्रो व्यवसायमा च्याम्बरमा मेम्बर भएकोहरूलाई उहाँहरूले 10, 15, 20% छुटसँगै, छुट मात्र होइन अलिकति उहाँहरूले अलिकति विशेष चाहिँ टेक केयर गर्ने, अलिकति हस्पिटालिटी पुरा गर्ने त्यो पनि गरिरहेछन्। त्यसै त्यो हिसाबबाट ललितपुर च्याम्बरले एउटा वास्तवमा भन्नुपर्दा एउटा फर्कै मार्न खोजेका छन्। तर पनि अब यो त मार्न खोज्दा खोज्दै पनि विभिन्न कारण मलाई अलिकति अगाडि त्यति राम्रोसित गर्नु त सकेका छैन। त्यसको कारण के छ भने अब त्यसमा चाहिँ स्थानीय सरकारमा ललितपुर महानगरपालिका हो, उनीहरूले पनि अब यस्तो अब एउटा निजी साझेदारी संस्था जुन एउटा च्याम्बरलाई उहाँले सहयोग गर्नुपर्ने हो, तर जुन हिसाबबाट गर्न सकिरहेको छैन। र यस्तो कुरामा बेला बखतमा फेरि हाम्रो नेपाल ललितपुरमा भएको हाम्रो सिडो अफिस अन्तर्गत जुन बेला बखतमा राजस्व शुद्धिकरण भयो, अब आपद विपदका कुरा भयो, विपद व्यवस्थापनका कुराहरू यिनीहरूमा मिटिङ बोलाइन्छ। हामीहरूको एकदमै उपस्थिति राम्रो हुन्छ र गौण छन् र हाम्रो आफ्नो प्रस्ताव पनि राख्छौँ। र यही सिलसिलामा अस्ति जुन मैले भने 11-12मा जुन एउटा बाढी आयो त्यो बेला तत्काल उहाँले अनुसार हामीले चाहिँ केही राहत सामग्री पनि हामीले पुर्याएका थियौँ। र त्यो हिसाबबाट मलाई लाग्छ हामीहरूले एउटा राम्रो गति लिइरहेछौँ। र सँगै ललितपुर च्याम्बर्सले हाम्रो कार्य समितिमा जम्मा 21 जना छन्, 21 जनालाई चाहिँ अझ हामीले विभिन्न उपसमिति बनाएर उहाँलाई पनि एउटा अलिक गतिशील बनाउन काम गरिरहेछ। र यसको सँगसँगै ललितपुर च्याम्बरलाई अझ राम्रो गर्नलाई हामीले महिलाहरूको पनि एउटा छुट्टै एउटा च्याम्बर बनाएर महिलाहरूको सशक्तिकरण, महिलालाई उद्यम व्यवसायमा लगाउने र महिला पनि एउटा नेतृत्वको विकास हुन सकोस् भनेर ललितपुर वोमेन च्याम्बर गठन गरेका छौँ र त्यसले पनि राम्रो काम गरिरहेछन्।
जस्तो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि यहाँहरू जस्ता व्यवसायीहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ हात रहन्छ होइन।
हजुर
पछिल्लो समय केही व्यवसायहरू पलायन हुने क्रम पनि छ भनिन्छ, ललितपुरको हकमा चाहिँ के छ?
हजुर, मुख्य कुरा के छ भने बहाल चाहिँ घरको बहाल चाहिँ पसल बहाल महँगो हुँदै गएका छन् र कसैले रोक्न सक्ने स्थिति पनि छैन। किनभने अब घरपेटीलाई पनि आफ्नै मतलब समस्याहरू होलान् कि के छ भने ब्याङ्कबाट पैसा कर्जा तिर्नुपर्ने र यावत कुराहरू कसै कसैले त त्यो मतलब चाहिँ घर बहाल लिएरै जीविका चलाउनु पर्ने हुनसक्छ। र त्यो अलावा मात्र के छ भने अनि व्यवसायहरूमा चाहिँ मतलब क्रय शक्ति कम भएको नाताले उपभोक्ताहरू पनि एकदम कम भएको र त्यो हिसाबबाट अलिकति एकदमै नियुक्त कम भएका छन्।
तर पनि हामीले अब के गर्न लाग्छ, यो सिलसिलामा म एउटा जोड्न चाहन्छु कि हाम्रो कुमारीपाटी जावलाखेल व्यापार सङ्घले, म त्यसको अध्यक्ष अहिले पनि भएको नाताले हामीले 2071 र 72मा एकदमै भव्य स्ट्रिट फेस्टिभल गरेका थियौँ। 2071मा मलाई लाग्छ 4-5 लाखभन्दा बढी मान्छे आएका थिए त्यहाँ, जुन हामी यो कुमारीपाटीदेखि जावलाखेलसम्मको। 72मा पनि गऱ्यौँ। 72मा जाँदाखेरि अब 11 गते चाहिँ भव्य सफलताका साथ हामीले सुरु गऱ्यौँ। तर 12 गते के छ भने अब यो त विधिको विधान भन्न सकिँदैन, त्यो बेला भुइँचालो लाग्यो भनेपछि त्यसलाई चाहिँ हामीले निरन्तरता दिन सकेनौँ। त्यसपछि पनि यसलाई निरन्तरता दिन खोजेका थियौँ, तर अब त्यही विभिन्न अब कोभिड भयो, डेङ्गु भयो, यी विभिन्न कारणले हामीले गर्न सकेनौँ। अब मलाई लाग्छ हामीले पुस महिनामा, अर्को महिना यो मलाई अहिले मङ्सिर हुँदैछ, पुस महिनामा हामी फेरि स्ट्रिट फेस्टिभल गर्ने लागिरहेछौँ। स्ट्रिट फेस्टिभलसँगै हामी अब ललितपुरमा मात्र होइन, काठमाडौँमा पनि एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा हामी कहीँ विदेश जाँदाखेरि अलिकति माल सस्तो र राम्रो भरपर्दो लिनलाई नाइट मार्केट खोज्छौँ र नाइट मार्केट पनि हामीले विकास गर्न खोजिरहेका छौँ।
हस्तकलाका सामग्रीहरूको एउटा हबको रूपमा चाहिँ ललितपुर रहँदै आएको छ।
हजुर,
यसलाई प्रवर्धन गर्नको लागि राज्य तहबाट चाहिँ हुँदै आएका प्रयासहरूलाई चाहिँ कसरी हेर्नु भएको छ र जुन निजी क्षेत्रबाट पनि कस्ता खालका प्रयासहरू हुँदै आएछन्, यो विषयमा पनि केही समीक्षा चाहिँ गरिदिनुहोस् न।
हस्तकलामा क्याटेगोरी रूपमा झन्डै झन्डै 250वटा भन्दा भेराइटिजहरू हुन्छन्। हस्तकला भन्नाले अब जुन चाहिँ तामा तलोटका मूर्तिहरू कुनेका, अनि त्यस्तै चाहिँ अब मतलब चाहिँ जडाउका सामान, गहनाहरू, गरगहनाहरू, त्यसै पौवा भने थाङ्काहरू भयो, त्यसै अनि यो सिङ्गिङ बल भयो, अनि कार्पेट सार्पेट, यो दुनियाँ थुप्रै भेराइटिजहरू छन्। र त्यो मध्येमा पनि विशेष गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा वास्तवमा भन्नुपर्दा नेपालको पहिचान भनेको एउटा त भगवान् बुद्धको जन्मस्थल भयो, दोस्रो सगरमाथा एउटा सबभन्दा अग्लो चुचुरो भयो। अब तेस्रो कुरा के छ, प्रडक्ट वाइजमा हाम्रो ह्यान्डिक्राफ्टै हो। ह्याण्डिक्राफ्ट यस्तो एउटा चिज छ, मलाई लाग्छ अहिलेसम्म विश्वमा हाम्रो जस्तो प्रडक्ट जुन ललितपुरमा प्रडक्ट हुने ह्याण्डिक्राफ्ट अहिलेसम्म बनाउन सकिएको छैन। हालाकि हाम्रो डुप्लिकेट गरियो, चाइनाले थुप्रै गर्छ। चाइनामा त वास्तवमा भन्नुमा म अब करिब 2006मा म चाइनामा चाहिँ सेयाङमा 6 महिना एक्सपोमा भाग लिएको थिएँ र हामी कहाँ नभएको देउताहरू उनीहरूसँग छ, 225वटा प्रडक्ट गर्छ उनीहरूले, तर उसको चाहिँ अनुहार पनि छैन, केही पनि छैन, आकटे आउँछन्, यति कुनेको भनेर। र हामीहरूमा बनाउँदाखेरि एउटा मूर्ति बनाउँछन् होइन, तलोट गरेर एउटा ढालिन्छ, ढालेपछि त्यसलाई चाहिँ एउटा आकार प्रकार ल्याउने कुण्डलाई कमसेकम कुनै कुनै मूर्तिलाई 6 महिना 1 वर्षसम्म लाग्छन् र त्यसमा चाहिँ 6 इन्च 5 इन्चदेखि लिएर 8 फुट 9 फुटसम्मको पनि बन्छ, अझ अर्डर आयो भने 15-20 फुटसम्म पनि बन्छ। र पहिले म पनि पहिले ह्यान्डिक्राफ्टकै काम गर्थेँ र अलिकति कम छ अहिले चाहिँ। र त्यो मैले चाहिँ हङकङमा भयो, जापानमा भयो, अनि चाइनामा फेरि एक्सपोर्ट पनि गरेको थिएँ, ट्रेड फेयरमा पनि भाग लिएको छु। त्यो बेलाको यो हाम्रो नेपालको सामानको चाहना एकदमै बढी, धेरै नै मान्छे मन पराउने। त्यो बेला वास्तवमा नेपालमा ललितपुरमा धेरै जसो मलाई लाग्छ ललितपुरको इकोनोमी 60%भन्दा बढी ह्यान्डिक्राफ्टले नै बुस्टअप गर्छ। र अहिले पनि तपाईँलाई हेर्नुहोस्, यो पाटन ढोकादेखि बजार घुम्दै आउँदाखेरि पाटन ढोका हुँदै अब क्वालको, त्यसपछि अनि अब यो धल्याचा यता भयो, त्यसपछि मङ्गल बजार, अनि त्यसपछि थैना, अनि ओकुबाल, त्यहाँ हुँदै हुँदै यो टङ्गलसम्म हुँदाखेरि यो पुरै लाइनै ह्यान्डिक्राफ्टको मार्केट छ। त्यहाँ थुप्रै मान्छे छन्, तर अहिले के छ, प्रडक्ट गर्छन् तर उनीहरूले एक्सपोर्ट गर्न सकिरहेको छैन। अहिले अनलाइनबाट के के गरिरहेको होला, तर पहिले भए ट्रेड फेयरको टाइम टाइममा हुन्थ्यो, नेपाल सरकारको तर्फबाट विदेश सरकारले एउटा सहयोग त्यो हुने बेलामा जापानमा भनौँ विभिन्न कन्ट्रीमा, कोरियामा, इटालीमा त्यो ठाउँमा हुन्थ्यो। त्यो बेला चाहिँ उनीहरूले स्टलबाट छुट गर्थ्यो। अब त पहिलो कुरा स्टल अहिले त्यस्तो ट्रेड फेरै कम भइसकेका छन् र हुने बेलामा पनि एकदमै मतलब चाहिँ फन्डिङ गर्न नसक्ने, धेरै खर्च राख्ने, त्यो भएर फेरि त्यहाँ जाँदाखेरि व्यापारी हुन्छ भन्ने पनि कुरा आएन। त्यो हिसाबले ट्रेड फेयर नभएको नाताले अहिले चाहिँ व्यापार चाहिँ यो सामान एक्सपोर्ट हुन सकिएको छैन। अहिले लोकल प्रडक्ट नै अहिले चाहिँ लोकली नै अहिले व्यापार भइरहेछन् र वास्तवमा यो व्यवसायले चलाउनलाई त स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्नुपर्ने नै हो। र हाल अहिले तत्कालै चाहिँ तपाईँलाई थाहा छ, करिब 3 वर्ष अगाडि हाम्रो इन्टरनेसनल चाहिँ एउटा ह्याण्डिक्राफ्ट कम्पनीले मतलब चाहिँ हाम्रो ललितपुरलाई 35औँ हस्तकला नगरीको भनेर घोषणा भइसकेका छन्। तर घोषणा हुँदाहुँदै पनि यसलाई चाहिँ राम्रोसित प्रमोसन हुन सकेका छैन।
पहिले भए त्यसको चाहिँ सामान एक्सपोर्ट गरेको बारेमा एउटा इन्सेन्टिभ अथवा चाहिँ सुविधा दिइन्थ्यो। अहिले ह्याण्डिक्राफ्ट एक्सपोर्ट गरेर इन्सेन्टिभ पनि गभर्मेन्टले दिँदैन। त्यो इन्सेन्टिभ दिँदाखेरि अलिकति भए पनि त्यहाँ व्यापारबाट फाइदा नभए पनि त्यसबाट अलिकति राहत हुन्थ्यो। त्यसले मलाई लाग्छ तपाईँको यो आजको जुन सचेतना कार्यक्रमबाट म सरकारलाई यो पनि अनुरोध गर्न चाहन्छु कि ह्याण्डिक्राफ्ट एक्सपोर्ट गर्ने जुन एक्सपोर्टरहरूलाई त्यसलाई कमसेकम इन्सेन्टिभ 5%, पहिले भए 10% दिन्थ्यो, अब कति दिन सक्छ, कमसेकम मिनिमम 10% दियो भने यो व्यापार अभिवृद्धि हुन सक्छ।
स्थानीय रूपमा चाहिँ व्यवसाय गर्दै गर्दाखेरि अहिलेको अवस्थामा यो कर प्रणाली चाहिँ कस्तो छ भन्ने यहाँको अनुभूति अनुभव चाहिँ के छ?
तिनटै तहबाट जनतालाई मार परेका छन्। कर तिनटै तहमा तिर्नुपर्छ, जस्तै स्थानीयमा तिर्नुपर्छ, अब जस्तै व्यवसाय कर भन्नुहोस् वा सम्पत्ति कर भन्नुहोस् वा घरबार करमा तिर्नुपर्छ। त्यसै अर्को आएर फेरि केन्द्रमा गएर आयकरको कुराहरू कुनै पनि कुराहरू कर तिर्नुपर्छ। र यो कुराहरूको उनीहरूको एकै छामा गर्न पाए राम्रो हुने हो, त्यो गरिएका छैन। र अब मान्छेहरूसँग व्यापार छैन, अभिवृद्धि छैन, तर अलिकति कर कम तिर्नु भने यो तपाईँको कसरी कम भन्ने कुरा अलिकति संवेदनशील भएर त्यो कुरा गर्ने गरिएका छैन। र त्यसैले मलाई लाग्छ करको दायरा बढाउनुपर्छ। हामी बेला बखरमा भन्छौँ कर दायरा बन्यो भनेको करको जुन रेटलाई न्यूनतम गरेर करको दायरा बढायो भने मान्छेहरू जान्छन् त, होइन? र कोही कोही तिर्न जाँदाखेरि अब अनावश्यक झन्झटहरू झरझमला एकै दिनमा सकिने कुरामा नसक्ने। र एउटा कुरा म तपाईँलाई यही विषयमा भन्छु, जस्तै धेरै जसो ललितपुर महानगर मतलब चाहिँ स्थानीय सरकारतर्फ विशेष ललितपुर महानगरमा हुन्छ, कुनै कुनैको अब घर अथवा पसल बालमा दिएका हुन्छन्, त्यो उठेर गइसकेका हुन्छ, उसले टाइममा जनाउनु दिन सक्दैन, नदिएपछि अनि उसले कर सम्पत्ति कर तिर्न लागि ए तिम्रोमा त यो बालमा बसिया छ त्यसको तिर्नुपर्छ भनेर पैसा वसुल गर्छ। जब त्यो मान्छे छैन त्यो बेलासम्ममा खबर गरेन होला, होइन? र त्यो कुराले उहाँहरू आफै आएर पनि स्थलगत निरीक्षण गरेको त थाहा हुन्थ्यो नि त। त्यसैले अलिकति यसलाई चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि त्यो पनि अलिकति सोच विचार गरेर गरेको खण्डमा कर राम्रोसित उठ्छन्। र हामीले भन्छौँ स्थानीय सरकारलाई पनि कर हामीले राम्रोसित दिलाउन सक्छौँ, तर त्यो अनुसार तपाईँले पनि एउटा चाहिँ कर तिरेको बापत उनीहरूलाई चाहिँ एउटा सुविधा दिने प्रयास गर्नुहोस्। किनभने अब तपाईँलाई थाहा छ, जस्तै अब कर्मचारी होस् अथवा शिक्षक होस्, उनीहरूको चाहिँ 60 वर्ष अथवा जति काम गरे उनीहरूले चाहिँ मतलब चाहिँ पछि चाहिँ पेन्सन पाउँछन्, तर व्यवसाय र उद्यमीले त पेन्सन त पाउँदैन। जति अब छिटो बेलामा उसले राम्रोसित काम गर्दा बुढो भए त्यो काम गर्न सक्दैनन्, अनि उसले चाहिँ कर तिरिरहेको हुन्छन्, न इन्सेन्टिभ पाउँछ न त्यो बुढो भएर कतैबाट पैसा आउँछन्। यो किसिमको एउटा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो 2024कै सुरुवाततर्फ चाहिँ यहाँहरूले अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्नुभयो होइन?
हजुर,
ललितपुर चेम्बर अफ कमर्सले चाहिँ नि पहिलोचोटि ललितपुरमै यो अन्तर्राष्ट्रिय मेला चाहिँ आयोजना गर्यो। वास्तवमा यो मेलाको अबको तयारी चाहिँ के छ र त्योबाट चाहिँ कस्ता खालका अनुभवहरू चाहिँ यहाँहरूले हासिल गर्नुभयो?
वास्तवमा ललितपुरमा अस्ति हामीले विगत चैतको 22 गतेदेखि 25 गते झन्डै 5 दिनको हामीले ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो गऱ्यौँ। ललितपुरमा सम्भवतः पहिलो पटक हो त्यो। र त्यो पनि अब जावलाखेलको फुटबल ग्राउन्डमा त्यो गरेँ। धेरै हामीलाई त्यो बेला अब जावलाखेल फुटबल ग्राउन्डको हाम्रो त्यहाँका क्लबका अध्यक्ष महेन्द्र छेत्रीजी भयो, ललितपुर महानगरपालिकाका मेयर साहेब भयो, ललितपुरमा वार्ड नम्बर 5 का हाम्रा विकासजी जो चाहिँ कला संस्कृति र पर्यटनको समितिको अध्यक्ष पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। र उहाँहरूले मात्र होइन, थुप्रै हाम्रो उद्योग व्यवसायले सहयोग गरेका छन्। हामीले नसोचे अनुसार नै सफल भएको छ। मलाई लाग्छ त्यो बेला लाखौँ 1 लाखभन्दा बढी मान्छेले भिजिट गरेका छन्। र त्यो बेला हामीले चाहिँ अन्तर्राष्ट्रिय मूल्यले पनि हामीले सहयोग माग्यौँ र माग्यो भन्दाखेरि त्यो बेला 8वटा कन्ट्रीले स्टलै रहेछ। र त्यो बेला उद्घाटनको बेलामा हामीले तत्कालीन उप प्रधानमन्त्रीलाई ल्याएको थिएँ र त्यो बेला चाहिँ 12वटा विभिन्न देशका राजदूतहरूलाई ल्याएर हामी एकदमै भव्य ढङ्गमा उद्घाटन गऱ्यौँ। र त्यो बेला चाहिँ 3 दिनै हामीले चाहिँ कहिले फेसन सो, कहिले चाहिँ सांस्कृतिक कुराहरूको एउटा झलक हुने प्रस्तुति र यी विभिन्न 3 दिनमा 3 हरेक एक्टिभिटिज गरे। र त्यसैले मलाई लाग्छ त्यो अस्तिको जुन इन्टरनेसनल ट्रेड एक्सपोले ललितपुरमा भएका उद्यमी व्यवसायले धेरै किसिमको राहत पुर्याएछन् र उद्योग व्यवसायहरू धेरै मलाई लाग्छ 1 करोडभन्दा बढीको उनीहरूलाई चाहिँ अर्डर आएको जस्तो लाग्छ। व्यापार चाहिँ अभिवृद्धि भएको छ, डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपमा। उद्यमी व्यवसाय जसले पार्टिसिपेट लिएछन् उनीहरूलाई सन्तोष मानेको छन् र उनीहरू कौतूहलताका साथ हेरिरहेछन् अब अर्को टाइम कहिले हुन्छ भन्ने कुरा। र त्यसैलाई चाहिँ हामीले चाहिँ अब यो साल पनि जस्तै अब यो 2081मा पनि हामी त्यही चैत महिनाको महिना पारेर हामी कमिटी बनाएर हामी काम गर्न खोजिरहेछौँ। यसमा पनि अहिले अन्तर्राष्ट्रिय मुलुकले पनि ल तपाईँले कहिले हुने हामीले खबर पाऊँ भनिरहेछन्। त्यसैले अहिले भर्खर दसैँ तिहार सक्यो। त्यसैले अब योतर्फ हामी चाहिँ एउटा तयार साथसाथ हामी काम गर्छौँ र मलाई लाग्छ यो वर्ष अझै राम्रो हुन्छन्। र त्यो सँगसँगै मलाई म अलिकति जोड्नु खोजेको के छ भने म हस्तकला सङ्घमा पनि पहिले थिएँ र त्यो बेला हामीले 2048 सालमा त्यो बेला ब्लू स्टार होटलमा त्यो बेला तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी त्यो बेला मेरो टाइममा पहिलो चाहिँ हस्तकला प्रतियोगिता पनि प्रदर्शनी गरेको थिएँ। त्यसको संयोजक मै छु। अब यो हस्तकला महासङ्घले पनि अब यो मङ्सिरको 20 गते 21औँ हस्तकला व्यापार मेला तर चाहिँ 19औँ हस्तकला प्रतियोगिता मेला एउटा कम्पिटिसन गर्न खोजिरहेछन् र त्यसमा पनि म पनि एउटा विज्ञ सल्लाहकार रूपमा छु। त्यसैले योले पनि हस्तकलाको मात्र होइन, हामी ललितपुर च्याम्बरले गर्न खोजेको अझ राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई।
वास्तवमा समग्रतामा जसरी यहाँले एउटा जिल्ला तहमा रहेर, हुन त यहाँ नेपाल चेम्बर अफ कमर्सको प्रदेश कमिटीको उपाध्यक्ष समेत हुनुहुन्छ होइन, बागमती प्रदेशको, यहाँले चाहिँ यो जुन लोकल लेभलमा देखिरहनु भएको छ नि, जुन व्यावसायिक गतिविधिहरू अर्थतन्त्रलाई चाहिँ चलायमान गराउने एउटा जुन संयन्त्रभित्र रहेर चाहिँ यहाँले आफ्नो कार्यहरू गर्दै आउनु भएको छ, कर्महरू गर्दै आउनु भएको छ, यो सिलसिलामा जस्तो देशको अहिलेको अर्थतन्त्र चाहिँ जुन रूपमा विश्व ब्याङ्क होइन, एसियन डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ नि जुन प्रक्षेपणहरू गरिरहेको हुन्छ होइन, समग्रतामा हेर्दाखेरि यहाँको प्रक्षेपण चाहिँ के छ, नेपालको अर्थतन्त्र चाहिँ कस्तो छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। धन्यवाद। अब मेन कुरा मैले अघि पनि भनेको थिएँ, हाम्रो नेपालको इन्टरनेसनल इकोनोमिक सिनारी ठिक छैन अहिले। कतिपय मुलुकमा त ब्याङ्कहरू मर्ज हुँदैछन्, कतिपय ठाउँमा एउटा इकोनोमिक क्राइसिस छ र फेरि चाहिँ यो चाहिँ मार्केट चाहिँ जुन प्राइस पनि बढ्दै गएका छन्। त्यसै नेपाल पनि त अब त्यसो अछुतो हुन सकेन। तर अब के छ भने नेपालको परिप्रेक्ष्यमा बेला बखतमा जुन बजेट आउँछ, हरेक वर्ष आउँछन् र मौद्रिक नीति आउँछन्, कहिले कहिले बजेट र मौद्रिक नीतिको आफूसँग म्याचिङ नहुने अनि बजेटले भनेको कुरा र बजेटले नगर्ने, त्यो गर्दा उद्योग व्यवसायले काम गर्न अप्ठ्यारो हुने र अब कुरा एउटा गर्छन्, त्यसले व्यावहारिकता राम्रोसित देखाउँदैनन्, नभएपछि काम हुन सक्दैन। त्यसले गर्दा चाहिँ एकदमै उद्योग व्यवसायहरू धराशयी भइरहेछन्। र अहिलेको इन्टरनेसनल सिनेरियोमा के छ भने 2023मा एसियन डेभलपमेन्ट ब्याङ्कले नेपालको जिडिपी 2.2 मात्र थियो, अनि अब चाहिँ 2024मा उसको चाहिँ वृद्धि भएको चाहिँ 3.9 भयो र अहिले उसले प्रक्षेपण गर्यो भने 4.9 हुनसक्छ। अब नेपालको परिप्रेक्ष्य राम्रो हुँदै गएको छ भन्ने कुरा सङ्केत चाहिँ दिएका छन् वर्ल्ड ब्याङ्कले पनि, एसियन डेभलपमेन्ट ब्याङ्कले पनि। तर अब त्यसलाई म्याचिङ गर्नलाई नेपाल सरकारले त हाम्रो जिडिपी चाहिँ 6% हुन्छ भनेर उसले प्रक्षेपण गरेका छन्। त्यसरी अब प्रक्षेपण त 6% हुनै सक्दैन। त्यसरी यो हिसाबबाट पनि हामीले एसियन डेभलपमेन्ट ब्याङ्क र जुन वर्ल्ड ब्याङ्क जुन चाहिँ इन्टरनेसनल्ली चाहिँ विभिन्न कन्ट्रीको उसले चाहिँ डाटा राख्छन्, उसले हेर्छन्, प्रक्षेपण गर्छन्, त्यो हुनुलाई हाम्रो पनि अभिवृद्धि गर्नलाई नेपाल चाहिँ वास्तवमा भन्नुपर्दा अहिले विश्वमा मैले सुनिन्छ 17औँ गरिब राष्ट्र भन्छन्। हामी 17औँ भन्दा पनि सबभन्दा कम कम भएर चाहिँ एउटा चाहिँ हामी चाहिँ गरिबबाट उन्मुख हुन सकौँ हामी र फास्ट डेभलप, किनभने हामीसँगै भन्दा मतलब चाहिँ पछि स्वतन्त्र भएको थाइल्यान्ड भयो, उसले कति विकास भइसकेको छ, हामीले त्यति विकास हुन सकिरहेको छैन। त्यहाँको राजनीतिक व्यक्तित्वको प्रतिबद्धता र यहाँ राजनीतिक व्यक्तिको यहाँ जनता, मलाई लाग्छ जनताले मात्र गरेर हुँदैन, त्यो जुन राजनीतिकमा कुर्सीमा जुन चाहिँ चलखेल गर्छन् तिनीहरूकै प्रोटेक्टर नभइकन जनता त जहिले पनि साथ छन्। मलाई लाग्छ नेपाली जनता एकदमै सोझो छन्, एकदमै मतलब चाहिँ शान्त स्वभाव छन्, तर त्यसलाई चाहिँ चलायमान गर्नलाई जुन राजनीतिक स्थिति जुन पोजिसनमा बसेका छन् उनीहरूले चाहिँ जनताको आवाजलाई, जनताको जुन चाहनालाई र देशको समग्र रूपमा आर्टिस्ट बनाउनलाई उहाँहरू एउटा एकजुट भएर, सबै पार्टी एकजुट भएर अहिलेलाई एकछिन यो कमसेकम 5 वर्षलाई मात्रै सबै पार्टीहरू एकैचोटि एउटै आवाज निकालेर पार्टी आफ्नै मतलब चाहिँ स्वार्थमा छन्, तर अब देशको स्थिति बराबर पारेर अरू यो झन् मलाई लाग्छ इन्डिया र चाइना जुन यति ठुलो राष्ट्रहरू छन्, जुन फास्ट डेभलप गरिरहेछन्, उनीहरूको मात्र प्रभाव मात्र जस्तो नि सूर्यको मात्रै अगाडि प्रभाव हामीले घामले बसिनसक्नुहुन्छ भने जस्तै त्यो प्रभावलाई हामीले सेयरिङ गरेर एउटा गुड पर्पसमा गर्न सक्यो भने नेपालको एकदम फड्को मार्न सक्छ। मलाई लाग्छ एसियामा सबभन्दा विकसित मुलुक हुन सक्छ। त्यसैले मलाई लाग्छ यो अब हाम्रो जिडिपी बढाउँदै जानुपर्छ र नेपाली जनताको एउटा ग्रासरुट लेभलमा यसलाई इकोनोमी बुस्टअप गर्नलाई सरकारले तत्कालै मलाई चाहिँ आर्थिक सुधार गर्नुपर्छ जस्तो लाग्छ।
यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद सरोजजी, तपाईँलाई पनि।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले उद्योग व्यापार तथा अर्थतन्त्रसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यज्यू। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।